जुन चाहिँ हाम्रो अनुसूचित जातिमाथि जुन चाहिँ औँला उठ्याउनु भयो भाइ, भोलि त्यो औँला धोक्रे लागेको जस्तो भएर झर्छ, याद गर्नुहोस्। किनभने हामी बिच, हाम्रो अनुसूचित जाति बिच यस्तो यस्तो महारथी सङ्गीतकार, गीतकार, गायक गायिकाहरू हुनुहुन्छ। म जसको नाम उल्लेख गरेर म तपाईँलाई चकित बनाउन चाहन्छु यस मञ्चबाट। सङ्गीत स्वरूप सरस्वती देवी रूपमा हाम्रो वरिष्ठ वरिष्ठ सङ्गीतका देवी, शब्दकार, सङ्गीतकार सरस्वती रूप श्रीमती शान्ति ठटालज्यू, साथै वरिष्ठ गायिका, कोकिल कण्ठ गायिका श्रीमती डेजी बराइलीज्यू, साथसाथै कोकिल कण्ठ गायिका भजन सम्राज्ञी हाम्रो दिदी श्रीमती हिरा रसाइलीज्यू, सङ्गीतकारहरू जस्तै हाम्रो भारतलाई नै एकदमै सङ्गीतमयले सजाउनु भएको हाम्रो वरिष्ठ सङ्गीतकार, लब्ध प्रतिष्ठित सङ्गीतकार श्रीमान रञ्जित गजमेरज्यू, यस्तो यस्तो विभूतिहरूसँग हामी बसेका छौँ। उहाँहरूको आशीर्वाद लक्षेप्रै शिरमाथि राखेका छौँ। र भाइ, तपाईँले हाम्रो दार्जिलिङको ख्यातिप्राप्त सङ्गीतकार दाई श्रीमान चन्दन लोम्जेनज्यूलाई कस्तो भन्नुभयो, सेतै दारी फुलेको भनेर। तिमीलाई थाहा छ भाइ, त्यो दारी फुलेको हरेक हरेक दारीभित्र एक एकवटा सङ्गीत झुलेको छ। तिमीलाई थाहा छैन नि त भाइ, तिमीले त ट्र्याकमा गाउँछौ भाइ, तिमी ट्र्याकमा गाउँछौ। लौ त भनौँ भने मैले नै तिमीलाई एउटा सङ्गीत गीतलाई कम्पोजिसन गरेर दियो भने तिमीलाई लडी पछार हुन्छ, तिमीले गाउनु सक्दैनौ, लडी पछार हुन्छ। तिमी राग गाउनु लाग्यो भने तिमी बैराग हुन्छौ, तिमी बैराग हुन्छौ। तिमी कामी दमाई सार्की नभन न भाइ, नभन। अन्त तिम्रो एउटा भाषा गाइस भन्छौ, के भनेको भाइ तिमीले त्यो? मिडियाले यो खबर अवश्य पनि भाइलाई, रजत भाइलाई उसको बानी व्यवहार सुधार्नुको लागि दिनुहुन्छ, मलाई विश्वास छ। र म भन्छु, हामी समग्रमा एक हौँ न, हामी दुनियाँ भएर नछरियौँ, लड्डु भएर एउटा सिङ्गो भएर बाँचौँ न। हाम्रो जाति धनियाँको धनियाँ मेथी छरेको जस्तो जग्गा जग्गामा छरिरहेको छ, अलग अलग संस्थाहरू खोलिरहेको छ। परेको बेलामा एकजुट भएर आउन। सरकारले हामीलाई कास्ट भनेर चिन्छ, कामी दमाई सार्की भनेर चिन्दैन। सरकारले हामीलाई कास्ट भनेर चिन्छ, कोफास भनेर चिन्दैन, कोफास भनेर बोलाउँदैन सरकारले हामीलाई। हामीलाई चिन्छ भनेदेखिलाई चाहिँ सरकारले सेड्युल कास्ट भनेर चिन्छ। तर भाइ रजत, नचलाऊ है, नचलाऊ, बारुलाको गोलामा हात नहाल भाइ। हाम्रो चेली, हाम्रो आमा, हाम्रो दिदीबहिनीहरूलाई तिमीले यस्तो नराम्रो शब्दले तिमीले प्रयोग गरेको छौ, के त्यो शब्दहरू तिम्रो आमाले सुन्नु सक्यो होला? तिम्रो दिदीबहिनीले सुन्नु सक्यो होला? र त्यो त छोडिदिउ न, तिम्रै श्रीमतीले त्यो शब्द सुन्नु सक्यो होला? कस्तो खालको तिमी बोल्नु जान्दैनौ भने किन यसरी बोलेको भनेको तिमीलाई भनेको छ। घरबाट पनि तिमीलाई धोकै भएको छ भाइ, तिम्रो सबै समुदायबाट पनि धोकै भएको छ। हामी त सबै जाति, सबै जाति, हामी तामाङ भन्दैनौँ, हामी त नङ्ग्रा मासु हौँ, हामी एक भएर बसेको छौँ। हाम्रोमा यहाँ पहाडमा कसैले कसैलाई छुट्याउँदैन। मलाई लाग्छ जहाँ पनि हामी सियोमा धागो हाले झैँ छिर्नु सकेको छौँ अहिलेसम्म। त्यसले गर्दा भाइ, तिमीले जहिले पनि हाम्रो जातिलाई औँल्याउँछौ, यो औँल्याउने काम नगर। माफ माग्ने तरिका तिमीले खोज। अब माफ माग्ने तरिका हेर, हाफ प्यान्ट लाएर फुटबल खेलाडीहरूसँग उभिँदा मैले गोल हालेँ भनेर ढाँट्नु अप्ठ्यारो कुरो हो, यो अप्ठ्यारो कुरो हो। हाफ प्यान्ट नलगाऊ त्यसरी, ट्र्याकमा त जसले पनि गाउँछ। हाम्रो त झन् एक एकवटा घर गाउँ पहाडभरि सबै तराईभरि छ हाम्रो कलाकारहरू, हाम्रो अनुसूचित जातिमा। भाइ, तिमीले के सिकाउँछौ? नाटककार, गायक गायिका, सङ्गीतकार, साहित्यकार, कवि कवयित्रीहरू हाम्रोमा लक्षेप्रै लक्षेप्रै छ। स्वर्ण अक्षरले नाम लेखिनु मात्रै बाँकी छ, तर देशले चिन्नुपर्छ। र यस विषयलाई म प्रशासनसित एकदमै अनुरोध गर्छु, प्रशासनलाई अनुरोध गर्छु, सरकारलाई अनुरोध गर्छु, यो हामीमाथि लागेको लान्छना झट्टभन्दा झट्ट कानुनी तौरले तपाईँहरूले हामीलाई देखाएको हुनुपर्छ, न्याय गरिदिएको हुनुपर्छ भन्दै म तपाईँहरूसित बिदा लिन चाहन्छु।